मानवीय जीवन एक चेतनशील प्राणी भएको कारणले गर्दा मैले निट एन्ड क्लिनको प्रतिबद्धतालाई सम्पूर्णले स्वीकार गर्नको निम्ति मिति 2081 चैत्रको 16 गतेदेखि मैले खानेपानी धाराको निर्माण कार्य सुरु गर्दैछु। हामी बाबा छोरा भएर चाहिँ आज मैले यो धारा निर्माण गर्नको लागि यसरी चाहिँ जग सम्याउँदै हुनुहुन्छ मेरो बाबाले। यस्तो ठाउँमा चाहिँ बनाउन लागि छ हाम्रो धारा। अब टक्कसँगले धारा बनाउँछन् हामीले। ट्याक्क मेरो बाबा यसरी काम गर्दै हुनुहुन्छ। अघि मैले थुप्रै काम गरेँ। यो ढुङ्गाहरू सबै यहाँ बाटो थियो पहिला, त्यो बाटो भत्काएर अब ट्याक्कसँगले चाहिँ तल चाहिँ ट्याक्कसम्म परेको जग हामीले बनाउँदैछौँ। ए मेरो बाबाले यसरी चाहिँ कटिबद्ध भएर लागि पर्दै हुनुहुन्छ। उतापट्टिको बाटो भत्काएर अब यसरी बाटो बनाए, माथि जाने बाटो यसरी बनाए। माटो यहाँ थुपारेको छ। यसरी यो माटो अब हामीले उता पुर्याउँछौँ। सबै सोरेर ऊ त्यो कुनामा हामीले राख्छौँ। मेरो माटोको भारी मैले चाहिँ आज 20 खेप चाहिँ मैले यो माटो बोकेर पुर्याएँ। यसरी माटोको भारी थुम्सीमा हालेर माटो बोक्दैछु मैले चाहिँ। गाउँघरमा अलिकति पहाडिया जमिन भएको हुनाले अलिकति धेरै गाह्रो हुन्छ क्या काम गर्नलाई। काम गर्न धेरै गाह्रो छ। जुनसुकै काम गर्नलाई पनि गाउँघरमा धेरै गाह्रो छ, किनकि अब तराईको जस्तो समथर भाग हुँदैन, पहाडलाई फोरेर बनाउनु पर्ने अवस्था हुन्छ, जसले गर्दाखेरि कुनै पनि काम गर्नको लागि चाहिँ धेरै गाह्रो छ। सरसामान ल्याउनको लागिदेखि लिएर ओसार पोसार गर्ने कार्यमा अति कठिनाइ छन् गाउँमा। अहिले त धन्दा गाउँको तलपट्टि सडक आएको र यातायातको सुविधा भएको हुनाले त्यहाँसम्म सामान ल्याउँछौँ। फेरि मान्छेले बोकेर ल्याउनलाई एकदमै गाह्रो छ। जति हामीले लमजुङ बेसी सहरबाट सामान ल्याउँछौँ त्यति नै हामीले चाहिँ ढुवानी मान्छेले बोकेको पैसा तिर्नुपर्छ। डबल ढुवानी खर्च लाग्ने हुन्छ कि हरेक काम गर्नलाई हाम्रो गाउँमा। त्यसैले चाहिँ साह्रै गाह्रो छ कि आर्थिक कारोबारहरू मिलाउन लागि।